केही दिन यता केही मानिसहरू हिन्दू गणतन्त्रको चर्चा गर्न थालेका छन्। गणतन्त्रवादी कित्ताबाटै यो कुरा उठिरहेको छ कि धर्मनिरपेक्षताले पश्चिमाहरूको चलखेल बढायो, फिरङ्गीहरूको चलखेल बढायो, क्रिस्चियनिटी बढायो, धर्म परिवर्तन बढायो। त्यसैले नेपालको मौलिक परम्परा, मौलिक संस्कृति र पक्षलाई जोगाउन अब हामी फेरि हिन्दू राष्ट्रमै फर्किनुपर्छ र त्यसका लागि यो देशलाई हिन्दू गणतन्त्रात्मक व्यवस्थातर्फ अगाडि सार्नुपर्छ भन्ने मागहरू पनि एउटा कोणबाट उठिरहेको देखिन्छ। यसमा कुनै शङ्कै छैन कि नेपालमा एक थरी मानिसहरू हिन्दुत्वसँग राजालाई जोडिहाल्छन्। जो हिन्दू राष्ट्रको पक्षधर छ उसले राजालाई विष्णुको अवतार मान्दै आएको हामीले सुन्दै आएका छौँ। भलै विष्णुको अवतार भएका यो राजालाई पनि दरबार हत्याकाण्डमा त कुनै शक्तिले जोगाउन सकेन। विष्णुका अवतार पनि दरबार हत्याकाण्डमा मारिएको इतिहास त हामीले देखिसक्यौँ। त्यसैले यस्ता मिथकहरूलाई आफ्नो ठाउँमा राखेर हेर्ने हो भने हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने मागको नाभिमा फेरि यो देशमा राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ भन्ने नै अभिष्ट देखिन्छ। त्यसैले हिन्दू राष्ट्र पुनर्स्थापनासँगै राजतन्त्र पुनर्स्थापनाको गोटी चाल्ने चलखेल एउटा नयाँ ढङ्गबाट सुरु भएको छ हिन्दू गणतन्त्रको नाममा। अब हिन्दू गणतन्त्र हुनासाथ हिन्दूले विष्णुको अवतार मानेको राजालाई पनि ल्याउनै पर्ने हुन्छ। त्यसकारण यो एउटा असम्भव, वाहियात र हुनै नसक्ने र नेपाली जनतालाई फेरि द्वन्द्वमा, मुठभेडमा होम्ने एउटा फन्डा बाहेक अरू केही होइन भन्ने कुरामा बिन्दास स्पष्ट छ। अहिले यो आवाज कहाँबाट आयो भन्दा यो दक्षिणतिरबाटै आएको यो लु हो, यो जेठको लु हो जुन दक्षिणतिरबाटै आएको छ। राजावादीहरूले यहाँ ताउर माउर गरिरहेको मौका छोपेर हिन्दू अतिवादी भारतीय संस्थापन पक्ष अर्थात् भारतीय जनता पार्टीले यो खालको एउटा एजेन्डा नेपालमा इन्जेक्ट गर्न खोजिरहेको छ। केही दिन यता आधा दर्जन जति भारतीय नेताहरूले विजय चौथाईवालेदेखि विजय जोलीसम्मका नेताहरूले नेपालको भ्रमण गरे। ती नेताहरूले नेपालका नेताहरूसँगको भेटघाटमा प्रत्यक्ष या परोक्ष रूपमा घुमाई फिराई हिन्दू गणतन्त्रमा जाँदा ठिक हुन्छ भनेर सल्लाह दिएको भन्ने सूचना मैले पनि पाएको छु। र त्यस्ता भारतीय नेताहरूको सुझावलाई ठाडै रिजेक्ट गरेर नेपालका नेताहरूले पनि अब यो देशमा स्थापना भइसकेको सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षतालाई अर्थात् 2072 सालमा जारी भएको संविधानका यी उपलब्धिहरूलाई, परिवर्तनका यी एजेन्डाहरूलाई अब कुनै हालतमा हटाउन हामी सक्दैनौँ, यसबाट हामी ब्याक हट्न सक्दैनौँ र धर्मनिरपेक्षता कायम भइसकेको यो मुलुकमा अब हिन्दू राष्ट्र हामीले फर्काउन सक्दैनौँ भनेर मुखभरिको जवाब दिएको पनि मैले सूचना पाएको छु। र हाम्रा नेताहरूले यो प्रश्नमा चाहिँ भारतीय मित्रहरूलाई एउटै शर्त राखेको पनि मैले जानकारी पाएँ। त्यो के भने, पहिला तपाईँ आफ्नो देश भारतमा हिन्दू राष्ट्र कायम गर्नुहोस्, अर्थात् सेकुलरिजममा चलिरहेको भारतलाई हिन्दू राष्ट्रमा तब्दिल गरेर देखाउनुहोस्। यदि भारत हिन्दू राष्ट्र हुन सक्छ भने नेपाललाई पनि त्यस विषयमा सोचौँला भनेर नेपालका नेताहरूले भारतीय नेताहरूलाई जो संस्थापन पक्षको दूत बनेर आएका थिए, विजय चौथाईवालेदेखि विजय चोलीसम्मलाई नेपालका नेताहरूले पहिला भारतलाई हिन्दू राष्ट्र बनाउनुहोस्, त्यसपछि नेपालमा हिन्दू गणतन्त्रको बहस गरौँला भनेर मुखभरिको जवाब, दरिलो जवाब, जोरका धक्का धीरे से दिएर पठाएको पनि मैले जानकारी पाएँ। त भारतीय जनता पार्टी साँच्चै नेपालमा हिन्दू राष्ट्र चाहन्छ? भारतीय जनता पार्टी के नेपालमा हिन्दू गणतन्त्र चाहन्छ भनेर भन्ने प्रश्नमा घोत लिँदा भित्री रूपमा बीजेपीलाई पनि यो हिन्दू राष्ट्रसँग कुनै लेना देना छैन। यदि हिन्दू राष्ट्रसँग बीजेपीको एट्याचमेन्ट हुन्थ्यो भने तीन तीन पटक प्रधानमन्त्री भएका नरेन्द्र भाइ मोदी, तीन तीन पटक सत्ताको नेतृत्व गरिरहेको बीजेपीले, सिङ्गो देशभरि बहुमत ल्याएको बीजेपीले भारतलाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने कुराको एजेन्डा अगाडि सार्थ्यो होला नि त। नम्बर 1 एजेन्डा त्यो त सारेको देखिँदैन, किनभने बीजेपीलाई पनि थाहा छ कि चुनावी राजनीतिमा, भोटको राजनीतिमा कुनै एउटै धर्मको मात्रै पक्ष पोषण गर्दा अन्य धर्मका मतदाता बिच्किन्छन्, जसले गर्दा हाम्रो भोट ब्याङ्क खस्किन सक्छ। अहिले त अति हिन्दूवादी रवैयाका कारण उत्तर प्रदेशमा भारतीय जनता पार्टीले गएको लोकसभा निर्वाचनमा अपेक्षित सिट हासिल गर्न सकेन। योगी आदित्यनाथ मुख्यमन्त्री भएको, गोरखपुर पीठ भएको, गोरखपुर मठ भएको त्यही गोरखपुरमै बीजेपीले ब्याक फायर सहनु परेको छ र राहुल गान्धी र अखिलेश यादवको गठबन्धनले हिन्दू अतिवादी भारतीय जनता पार्टीको चुनावी धरातललाई कमजोर बनाइरहेको छ भने आफै त महादेव उत्तानो पर कले देला बर भन्ने अवस्थामा रहेको र हिन्दू अतिवादी लाइनबाट बीजेपीको अब सर्वाङ्गीण कल्याण हुनेवाला छैन। अबका दिनहरूमा अबको एजेन्डा भनेको विकास हो, समानता हो र सबै पक्षको सहभागितामूलक लोकतन्त्रको पक्षमा अगाडि बढ्नुपर्छ भन्ने आवाज भारतमा उठिरहेको सम्बन्धमा त्यही भारतले आफ्नै देशमा त हिन्दू राष्ट्रको एजेन्डालाई नम्बर 1 एजेन्डा बनाएर उठाउन सकिरहेको छैन भने नेपालमा उसले कुन मुखले हिन्दू गणतन्त्रको पक्ष पोषण गर्ने? त्यसैले यी अहिले आएका फन्डाहरू मलाई जहाँसम्म लाग्छ बीजेपीले भारतको मात्र होइन, छिमेकी नेपालमा रहेका हिन्दूवादी मतहरूको सहानुभूति बटुल्नको लागि पनि यस्ता फन्डाहरू गरिदिरहेको छ। किनभने बिहारको इलेक्सन आउँदैछ र नेपालका हिन्दूहरूले भारतीय जनता पार्टीप्रति सद्भाव राखिदिए, नेपालका राजावादीहरूले भारतीय जनता पार्टीप्रति सद्भाव राखिदिए भने यताको हावा बोर्डर पारी पनि प्रभाव पार्ने भएको हुनाले पनि यो चुनावी फन्डा र चुनावी स्टन्टबाजीका लागि र खास गरी योगी आदित्यनाथले आफ्नो हिन्दू अतिवादी छविलाई अझ ब्राइट गराउनलाई बोर्डरभन्दा पारी पनि फैलाउनलाई लागि उहाँले चाहिँ यो नयाँ फन्डा निकाल्नु भएको भन्ने मलाई लाग्छ। तर स्वयं बीजेपी भित्र योगी आदित्यनाथको पनि हालत पतला भइरहेको छ र अमित शाह र नरेन्द्र भाइ मोदीले योगी आदित्यनाथलाई कुनै पनि हालतमा बीजेपीको सेन्ट्रल लेभलको नेतृत्वमा आउन नदिने व्यूह रचना गरिसकेका हुनाले योगी आदित्यनाथको भगवा ड्रेस र उहाँको हिन्दू अतिवादी छविले स्वयं बीजेपीमा कति प्रभाव पार्छ आगामी दिनमा र त्यसले नेपालमा कति प्रभाव पार्छ भन्ने प्रश्न आफ्नो ठाउँमा छ। त्यसैले हामी भारतको संस्थापन पक्षले हामीलाई दबाब दियो भन्दैमा लकिरको फकिर हुनु जरुरी छैन। आम नेपाली जनता सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था धर्मनिरपेक्षताकै पक्षमा छन् भन्ने कुरा स्पष्ट पार्न चाहन्छु। र नेपालमा हिन्दू राष्ट्र गराउँदैमा नेपाललाई हिन्दू राष्ट्र बनाउँदैमा भारतलाई कुनै मेरा बाबै त्यो लाभ हुने पनि होइन, रणनीतिक, सामरिक र अन्य भूराजनीतिक हिसाबले। किनभने यहाँ धर्मनिरपेक्षता भएको हुनाले सबै जनजातिहरू मिलेर, सबै धर्मका मानिसहरू मिलेर बसिरहेका छन्। जब यहाँ एउटै धर्म, एउटै भाषा, एउटै जातिहरूकै मात्रै पुरानै एकात्मक राज्य सत्ता यदि प्रारम्भ हुने हो भने फेरि यहाँ द्वन्द्व सुरु हुन्छ। र बारम्बार म यो विषयमा डाक्टर बाबुराम भट्टराईजीको उद्गार सम्झिन्छु। एउटाले भन्यो नेपाललाई 2047 सालको संविधानको अवस्थामा फर्काउनु पर्यो, अर्थात् हिन्दू अधिराज्य सहित संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रको अवस्थामा फर्काउनु पर्यो भनेर कसैले भन्यो। यो देशलाई फेरि 47 सालको अवस्थामा फर्काउँ भनेर भनिसकेपछि डाक्टर बाबुराम भट्टराईले के भन्नुभयो भने यदि त्यसो हो भने फेरि यो देश 2052 सालमा फर्किन्छ, फेरि यो देश 2058 सालमा फर्किन्छ, फेरि यो देश 2062-63 सालको आन्दोलनमा फर्किन्छ र फेरि यो देशमा गणतन्त्र आउँछ। त्यो सब गर्नको लागि अर्थात् यो देशमा हिन्दू राष्ट्रतिर यो देशलाई फर्काइयो भने फेरि धर्मनिरपेक्षताको लागि, फेरि समावेशिताको लागि, फेरि गणतन्त्रको लागि फेरि अर्को जनयुद्ध सुरु हुनेछ, युद्ध सुरु हुनेछ, विद्रोह सुरु हुनेछ र फेरि अन्ततोगत्वा जनताको शक्तिका अगाडि निरङ्कुश शक्तिहरू, एकात्मक सामन्तवादी शक्तिहरू हार्नेछन् र फेरि यो देशमा उन्नत खालको गणतन्त्र स्थापना हुने हो। तर यसले हाम्रो नेपाल राष्ट्रको 15-20 वर्ष समय फेरि वेस्टेज हुनेछ। त्यसैले म राजावादीहरूलाई पनि भन्छु, आम नेपाली जनतालाई पनि भन्छु, हामी मुलुकलाई पछाडि फर्काउने दिशातिर नलगाउँ, मुलुकलाई पछाडि फर्काउने दिशातर्फ नलागौँ, अग्रगामी दिशातर्फ लागौँ र अहिलेको व्यवस्थामा भएका कमजोरीहरूलाई सुधारौँ, संविधान संशोधन गरौँ र लोक कल्याणकारी, सामाजिक न्यायमूलक जनपक्षीय सत्ता, जनपक्षीय सरकारको निर्माणतर्फ, त्यस खालको संविधानको संशोधनतर्फ अग्रगामी फड्को मार्ने दिशामा र अहिलेकै संविधानको जगमा टेकेर समाजवादतर्फ छलाङ लगाउने दिशामा अगाडि बढ्नु नै बुद्धिमत्तापूर्ण हुनेछ। हिन्दू गणतन्त्रको नाममा, राजतन्त्रको नाममा अनेक फन्डाहरू ल्याएर हाम्रो देशलाई अलमलमा पार्नु कदापि सही हुने छैन भन्दै छिमेकी मित्र राष्ट्र भारतका मित्रहरूले पनि अब अहिले कायम भएको संविधानलाई चलाउने, गिजोल्ने र फेरि नयाँ प्रयोग गर्ने र पत्रकार सुधीर शर्माले लेखेको प्रयोगशाला किताबमा भनिएको जस्तै नेपाल राष्ट्रलाई गिनीपिगमा परिणत गर्ने प्रयोगशाला बनाउने काम चाहिँ भारतीय मित्रहरूले पनि नगर्नुहोला भन्दै आजको यो बिग टक यहीँ टुङ्ग्याउँछु। धन्यवाद।